घन्टी त दुई चारजना देखाएको थियो, यहाँ हुनुहुन्छ घन्टीहरू दुई चारजना। पत्ता साप धरानबाट घन्टी पत्ता साप।
हिजोसम्म चाहिँ 1300ले लिड गर्दै थियो शहीद तामाङले।
अब सानो क्लिप जाओस् न हाम्रो सर।
आज त 14,000 हामी माटो 14,000 14,000 है।
हर्क साम्पाङको जहिले पनि म चाहिँ यो चोरबुढा जहिले पनि साथ हुनेछु र साथ दिनेछु हैन। जय माटो जय देश। अब चाहिँ हाम्रो पक्का पक्की हाम्रो माटोको जित निश्चित छ र यो निश्चितमा रेलीमा चाहिँ हामी जाँदै जाँदै गर्दाखेरि हैन पक्का पनि सनायालाई मैले भगाएर लान्छु भने विश्वासको साथ धराना जनताहरू।
अनि ए यता सुन न अनि सर, मलाई पनि सनाया लिम्बू राम्रो भएपछि यता पसिना आयो देवेन्द्र लिम्बूको यता।
तर
यसलाई नि पसिना आइसक्यो।
सधैँ सधैँ मान्छेले के भन्ने गर्छन् भने उहिलेको बुढापाकाहरूले एउटा उखान छ होइन, यो र्यालीमा चाहिँ र्यालीबाटै नै म सनायालाई भगाउने मेरो निर्णय छ साथीहरू। मिडियाकर्मी साथीहरू, मेरो मिडियाकर्मी साथीहरू सबैजनालाई मैले यो अनुरोध गरेँ है।
हुन्छ, के हुन्न, यसो गर्नु।
अब मेरो पनि बिहे हुँदैछ। भाग्न तयार हो।
सनाया लिम्बू
ए कहाँ घर कहाँ हो?
ए बिहे ठोकिने हो?
ए माटो समर्थन हो तपाईँ पनि?
ए हो, टिकट डालो पनि गरिदिइहाल्नु भए त हुन्थ्यो।
हामी माटो लभर हो, समर्थनमा त लभर।
जित्छ त माटोले?
यहाँबाट त 100% हो।
साँच्चै जित्छ?
सबै
अनि यहाँ चाहिँ घन्टीले नै जित्छ भनेर त यहाँ
घन्टी त दुई चारजना देखाएको थियो, यहाँ हुनुहुन्छ घन्टीहरू दुई चारजना। पत्ता साप धरानबाट घन्टी पत्ता साप।
हिजोसम्म चाहिँ 1300ले लिड गर्दै थियो शहीद तामाङले।
अब सानो क्लिप जाओस् न हाम्रो सर।
आज त 14,000 हामी माटो 14,000 14,000 है। तँलाई के थाहा हो?
15,000।
म एउटा कुरा भन्छु ल, धरानबाट चाहिँ होइन के अरे घन्टी उठ्नु भएको छ नि, जो पनि घन्टी घन्टीलाई भोट दिने मान्छेहरू छ नि, हर्क साम्पाङले चाहिँ के पुऱ्याइदिएन भन्ने क्या मेरो क्वेसन।
के हुँदैछ यहाँ? यो बिहा चल्दैछ।
के चाहिँ पुगेन माटोले, के चाहिँ गर्नु सकेन?
ल यहाँ तपाईँको कैद भएछ। अनि लु भन्नुहोस्
जाम न जाम जाम म।
आया मलाई मार्यो।
अनि सर,
हजुर।
देवेन्द्र सर के मलाई देखेर पसिना पसिना भयो।
ल तिनजुरे देवेन्द्र सरलाई पसिना पसिना पार्यो।
देवेन्द्र लिम्बूलाई पनि राम्री देखेपछि पसिना हुँदैन?
सो गाइस, उभिएर बोलौँ न, उभिएर
यसलाई पनि पसिना पसिना आइसक्यो।
उभिएर बोलौँ न।
ए चोरबुढाले भगायो, चोरबुढाले भगायो, चोरबुढाले भगायो।
चोरबुढाले भगायो भगायो।
भगाउन त सक्दैन होला।
सम्पूर्ण मिडियाकर्मीहरूलाई विशेष धन्यवाद। आज यस क्षेत्रबाट हाम्रो हर्क साम्पाङ चाहिँ जित पक्का हुँदैछ। यो जितको लागि म पनि इलाम चुलाचुलीबाट आइपुगेको छु र मेरो एकदमै दुश्मन, मेरो साथी, दुश्मन भने पनि साथी भने पनि होइन, जति पनि हामी टिकटक लाइफमा बाँच्छौँ कराउँछौँ होइन, तर जस आज मात्रै भेट भएको छ हाम्रो सनाया लिम्बू होइन, खुसी लागेको छ मलाई पनि होइन।
ए
म अघि भागेको थिएँ, चोरबुढा भागो चोरबुढा भागो भनेर, तर म यता हाम्रो देवेन्द्रलाई चाहिँ मैले पछि गरिरहेको थिएँ होइन। Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदम धेरै धेरै धन्यवाद यो साथ र यो सपोर्ट र हर्क साम्पाङको जहिले पनि म चाहिँ यो चोरबुढा जहिले पनि साथ हुनेछु र साथ दिनेछु होइन। जय माटो जय देश।
भनेपछि सनाया लिम्बू टिकटकको एउटा ऊ हुनुहुन्छ,
एउटा कन्टेनर हो होइन, कन्टेनर हो हामी सबै।
कन्टेनर हो, टिकटक कन्टेनर हो।
उसले सब भनिदिन्छ, बुढी बनाइसक्यो यसले मलाई सब भन्छ उसले।
अरे
सो गाइस होइन, अब चाहिँ हाम्रो पक्का पक्की हाम्रो माटोको जित निश्चित छ र यो निश्चितमा र्यालीमा चाहिँ हामी जाँदै जाँदै गर्दाखेरि होइन पक्का पनि सनायालाई मैले भगाएर लान्छु भने विश्वासको साथ धराना जनताहरू।
अनि ए यता सुन न अनि सर, मलाई पनि सनाया लिम्बू राम्रो भएपछि यता पसिना आयो देवेन्द्र लिम्बूको यता।
तर
यसलाई नि पसिना आइसक्यो।
सधैँ सधैँ मान्छेले के भन्ने गर्छन् भने उहिलेको बुढापाकाहरूले एउटा उखान छ होइन, यो उखान चाहिँ मान्छे आफू सानो छोटो भए पनि बुढी चाहिँ अर्कै हेर्नु है भनेर भनेको अलि अर्कै रहेछ।
राम राम राम, ल ठिक छ,
ल thank you so much सबैजना मिडियालाई हस्त धन्यवाद।
अब चाहिँ ओके।
मलाई चाहिँ केही बोल्न आउँदैन है, म चाहिँ माटो लभर।
के हौ के हौ? ल ठिकै छ। दर्शकवृन्द, आज हामी सनाया लिम्बू हाम्रो टिकटकको बहिनीसँग भेट भएको छ र यस क्रममा चाहिँ हामी यो आज चाहिँ धरान क्षेत्र नम्बर
यो त मलाई देखेर पसिनै पसिना भयो त। अनि आमामामा के भएको त यहाँ?
अनि तैँले मलाई कुट्छु भनेको थिइस् नि त।
ए ल धन्यवाद, म चिया खान्छु ल।
हस् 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 त, हस् त, धन्यवाद, हस् हस्।
खाउँ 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 खाउँ। ल यतिखेर अमृत
अब हाम्रो पर्सनली कुरा हुन्छ बुढाबुढीको होइन।
होइन, यति भइसकेपछि त प्रशान्त कुरा पनि पब्लिस गर्दा भइदिएको नि अनि होइन, अब सबै कुरा त भइसकेको छ, अब के लुकाउनु छ र?
हुन्छ दाइ, हुन्छ।
ल यतिखेर अमृत राई र सयाना लिम्बु हुनुहुन्छ यहाँ, उहाँ यहाँ धरानमा।
जय माटो।
जय माटो। ल सयाना लिम्बु र अमृत राई हुनुहुन्छ यतिखेर। र यतिखेर हाम्रो जे होस् हेर सयाना लिम्बुलाई हेरेपछि यता पनि पसिना काँडे साथीहरूले के गर्नु, गाह्रो छ गाह्रो छ गाह्रो। ल हेर्न सक्नुहुनेछ आज पनि हामी यहाँनिर सभागृह हल धरानमा छौँ र यो सभागृह हल धरानमा चाहिँ यसरी श्रम संस्कृति पार्टीका समर्थकहरू यसरी यतातिर बसिरहनु भएको छ। र अब फेरि अर्को अपडेट यतिखेर आउन लागेको छ र त्यो अपडेट पनि हामी तपाईँहरूलाई सुनाउनेछौँ। हामीसँगै रहिरहनुहोला र योभन्दा अगाडिको अपडेटहरू पनि हामीले तपाईँहरूलाई निरन्तर दिइराखेका छौँ, त्यो भन्न चाह्यौँ है त हामीले।